नमस्कार, गण्डकी एक्सप्रेसमा स्वागत छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबारको लागि तोकिएको सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको सुनवाईबाट न्यायाधीश हरिकृष्ण कार्की अलग्गिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर खतिवडा सम्मिलित रहेका छन्। पछिल्लो समय प्रधान न्यायाधीश जबराले अदालतका वरिष्ठ न्यायाधीशहरूलाई समेटेर संवैधानिक इजलास गठन गर्दै आइरहेका छन्। न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अनुपस्थित भएपछि बुधबारको संवैधानिक इजलासमा उनी पछिका न्यायाधीश खतिवडा परेका थिए। तर न्यायाधीश कार्की सभामुख सापकोटा विरुद्धको मुद्दाको सुनवाईबाट अलगिएपछि बुधबार त्यो मुद्दामा थप सुनवाई हुन सकेन। सभामुख सापकोटासँग सम्बन्धित तीनवटा मुद्दालाई संवैधानिक इजलासमा एकसाथ सुनवाईको लागि पेश गरिएको थियो। त्यसमध्ये मानवाधिकार कर्मी सुशील प्याकुरेल लगायतले सापकोटालाई सूचना तथा सञ्चार मन्त्री बनाइएको विरोधमा 2068 सालमा दायर गरेको रिटमा न्यायाधीश हुनुअघि कार्कीले बहस गरेका कारण यो मुद्दाको सुनवाईबाट उनले आफूलाई अलग गराएका हुन्। सापकोटा विरुद्धको मुद्दा के हो? काभ्रेका अर्जुन लामा 2062 को वैशाख 16मा अपहरणमा परेकोमा पछि उनको शव भेटिएको थियो। लामाको परिवारले तत्कालीन नेकपा माओवादीका कार्यकर्ताले अपहरणपछि उनको हत्या गरेको आरोप लगाउँदै आएका छन्। लामालाई अपहरण गरेको सुरुमा अस्वीकार गरेका माओवादीले पछि विज्ञप्ति मार्फत आफूहरूकै नियन्त्रणमा रहेका बखत तत्कालीन साई नेपाली सेनाले गरेको हवाई आक्रमणमा उनको मृत्यु भएको बताएको थियो। काभ्रे दाप्चाका व्यापारी रहेका लामा श्रीकृष्ण माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष रहेका थिए। उनको हत्यामा माओवादी कार्यकर्ताहरू सूर्यमान दोङ, यादव पौडेल, भोला अर्याल, कर्णाकर गौतम, नोर्बु मोक्ताङ संलग्न रहेको आरोप लागेको छ। त्यही सूचनामा अहिलेका सभामुख सापकोटाको पनि नाम समावेश गरेर लामाकी पत्नी पूर्णिमायाले प्रहरीमा जाहेरी दिने प्रयास गरेकी थिइन्। तर प्रहरीले जाहेरी लिन अस्वीकार गरेपछि पूर्णिमाया सर्वोच्च अदालत गइन्। सर्वोच्च अदालतले जाहेरी दर्ता गर्न, घटनाको अनुसन्धान र अभियोजन गर्न आदेश दियो। त्यसपछि काभ्रे जिल्ला प्रहरी कार्यालयले 2065 सालमा लामाको जाहेरी दर्ता गर्यो। 2064मा सिन्धुपाल्चोकबाट संविधान सभा सदस्यमा निर्वाचित सापकोटा बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारमा 2068 सालमा सूचना तथा सञ्चार मन्त्री नियुक्त भए। उनलाई पक्राउ गरी मुद्दाको अभियोजन गर्नुपर्नेमा मन्त्री बनाइएको र त्यस्तो नियुक्तिले निष्पक्ष अनुसन्धानमा बाधा पार्न सक्ने भन्दै मानवाधिकार कर्मी सुशील प्याकुरेल, कनकमणि दीक्षित लगायतको समूहले सर्वोच्च अदालतमा मुद्दा हाल्यो। सार्वजनिक सरोकारको निवेदनको रूपमा दर्ता भएको उक्त मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले सापकोटालाई मन्त्रीका रूपमा गरिएको नियुक्ति रोक्न अस्वीकार गर्यो। तर लामाको हत्याबारे निष्पक्ष अनुसन्धान गर्न र प्रत्येक 15 दिनमा महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रगति विवरण पेश गर्न पनि अदालतले आदेश दियो। सापकोटालाई पदमुक्त गराउने कुनै कानून नरहेको भन्दै सर्वोच्च अदालतले पदमा बसिरहने वा छोड्ने भन्ने विषय सापकोटाकै नैतिकताको विषय मात्र भएको अदालतले जनायो। त्यसपछि भट्टराई नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2069 को साउन 12मा सापकोटा विरुद्धको जाहेरीलाई तामेलीमा राख्ने निर्णय गर्यो। सरकारले द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगले अनुसन्धान गर्ने र मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न विरुद्ध विशेष अदालतमा मुद्दा चलाउने गरी विस्तृत शान्ति सम्झौताको मर्म बमोजिम यी मुद्दा टुङ्गो लगाउनु पर्ने बतायो। यस विरुद्ध पूर्णिमाया फेरि सर्वोच्च अदालत गइन्। 2069 को मङ्सिर 11मा सर्वोच्च अदालतले सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। सर्वोच्च अदालतले आफूलाई मन्त्रीका रूपमा काम गर्न कुनै रोक नलगाएको अवस्थामा आफ्ना विरुद्धमा लेख मार्फत अदालतको आदेश विपरीत हुने गरी भ्रम फैलाएको भन्दै सापकोटाले मन्त्री भएकै अवस्थामा दीक्षित विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरे। अहिले प्याकुरेल लगायतले सापकोटा विरुद्ध दर्ता गरेको पूर्णिमायाले तत्कालीन मन्त्री परिषदको निर्णयलाई चुनौती दिएर दर्ता गरेको र सापकोटाले दीक्षित विरुद्ध दर्ता गरेको अवहेलना गरी तीनवटा मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेका छन्। प्याकुरेल लगायतले 2068 को असार 6मा दर्ता गराएको मुद्दा अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेका मध्ये सबैभन्दा पुरानो मुद्दा हो। उक्त मुद्दालाई 14औं पटकको सुनवाईपछि 2072 सालको चैत्र 22मा न्यायाधीशद्वय सुशीला कार्की र ओमप्रकाश मिश्रले संवैधानिक इजलासमा पठाउन आदेश दिएका थिए। त्यसयता 12औं पटक पेशी चढेको भए पनि संवैधानिक इजलासमा सुनवाई हुन सकेको छैन। सर्वोच्च अदालतमा विचाराधीन यी मुद्दा धेरैले भने जस्तो सभामुख सापकोटा विरुद्धका ज्यान मुद्दा होइनन्। उनी विरुद्ध ज्यान मुद्दामा अनुसन्धान गर्ने र मुद्दा चलाउने कि नचलाउने भन्ने विवाद नै टुङ्गिसकेको छैन। त्यसैले सुरुमा ज्यान मुद्दा दर्ता हुने जिल्ला अदालतमा नै उनी विरुद्ध मुद्दा परेको छैन।